जेनजी भाइ बहिनी चाहिँ सहयोग गर्न गएका भाइ बहिनीलाई गलत त्याएर घाँटी घिसारेर चाहिँ ल्याइयो।
त्यो त राजनीति गर्न गएका हुन् रे, कि हुलदङ्गा गर्ने बाहिर जाने।
यो गलत होइन? के को गर्यो राजनीति? हो, यही कारणले मैले तपाईँहरूलाई पनि कहिलेकाहीँ फेरि प्रश्न खडा गर्छु के। सरासर तपाईँहरू के बुझ्नुहोस् भने जेनजी भाइ बहिनीले गर्दा 84मा मजाले चाहिने हुनुपर्ने चुनाव अहिले उहाँहरू दुई तिहाईको म्यान्डेटको सरकारको चाहिने तपाईँ सरकार चलाएर बसिराख्नु भएको छ के। यो कसले बनायो यो अवस्था? जेनजी भाइ बहिनीले गर्दा। तर 1100 जेनजी भाइ बहिनीलाई थुनेर उहाँहरू आफू चाहिने तपाईँको पानीमाथिको ओभानो बन्नुभयो।
तर रिहा गर्छौँ भन्नुभएको उहाँहरूले।
खै गऱ्यो भाइ, अहिले भर्खरै गर्नुहोस् भन्छु म त, किन नगर्ने?
अनि प्रक्रिया होला, विधि होला, कहाँ भर्खरैको भर्खर त कहाँ हुन्छ।
ए तपाईँहरू विधि पद्धति चाहिने, अनि अरूलाई चाहिने केपीओलीले चाहिँ जे पनि गल्ती गर्यो अहिले भर्खरै चाहिने न्याय चाहिने। एमालेलाई मात्रै, एमाले सरकारमा हुँदा मात्रै तपाईँलाई छिटो न्याय चाहिने, अनि रासोपा हुँदा चाहिँ विधि पद्धति चाहिने। एउटा काम सही गरेको देखाउनु न, एउटा काम के रासोपाको सरकारले नयाँ काम, एउटा राम्रो गौरवशाली देशको यो कामले देश बन्दैछ भनेर तपाईँले नै भनिदिनु न आज मलाई।
संविधानलाई मान्न पर्यो।